शक्तिशाली देशहरूले चाहिँ गएर आफ्ना नागरिकहरू भट्टाभट्टी निकाले होइन।
हो,
हाम्रो नेपालको चाहिँ आवाज पनि अलिकति सानो भयो। त्यति बेला अब इजरायलसँग प्रत्यक्ष रूपमा डिल गर्नको लागि हामीले के हमाससँग प्रत्यक्ष रूपमा डिल गर्ने हामीसँग कुनै साधन उपयुक्त संयन्त्र पनि भएन, त्यो पनि होला। कतारमा धेरै रिक्वेस्ट गरेर कतारतिरबाट बारम्बार रिक्वेस्ट त भएकै हो, तर पनि अब कूटनीतिक कमजोरी भन्दा पनि हाम्रो सामर्थ्य नपुग्या हो जस्तो लाग्छ मलाई त।
हाम्रो सामर्थ्य र नेपालको कूटनीतिक हैसियत पनि पुगेन।
सामर्थ्य नपुगेको, हैसियत पनि पुगेन
हामीले कतिपटक कतारका त्यहाँका कूटनीतिज्ञहरूसँग सम्पर्क गर्ने प्रयास पनि गऱ्यौँ, उहाँहरूको मार्फतबाट हमाससँग कुरा गर्ने प्रयास पनि गऱ्यौँ।
भन्यौँ, हो गऱ्यौँ। कतारमा पनि भन्यौँ होइन। अब इन्डियाले आफ्नो नागरिकहरू लैजाँदा, थाइल्यान्डले आफ्नो नागरिकहरू लैजाँदाखेरि धेरै उद्धार पनि गरेको छ।
हो, थाइल्यान्डले प्रत्यक्ष रूपमा हमाससँग नै वार्ता गर्यो होइन, प्रत्यक्ष रूपमा वार्ता गरेर आफ्ना चाहिँ नागरिकहरू फिर्ता ल्यायो।
हमाससँग नै वार्ता गर्यो, उसको नागरिकहरू लग्यो नि, फिर्ता ल्यायो।
नेपालले किन सकेन होला?
हाम्रो त्यो हैसियत पुगेन, मैले अघि नै भने नि।